देशको लोकप्रिय पार्टी देखेपछि सबै खनिएर त्यसको विरोध गर्नुपर्ने र झुटमुटका आरोपहरू लगाएर अनेक जाल झेल गरेर टिक्रम गरेर एमालेका विरुद्ध एकत्रित भएर खनिनुपर्ने ईर्ष्या भाव बाहेक के हो? मान्छेहरूमा यस्तो ईर्ष्या भाव, आग्रह, पूर्वाग्रह, त्यसबाट पैदा हुने आक्रोश, त्यसबाट पैदा हुने अराजकता, त्यसबाट पैदा हुने हिंसा, हिंसाको भाव, यस्ता कुराहरूबाट मुक्त हुनुपर्नेछ। त्यसका लागि डेमोक्रेसी चाहियो, त्यसका लागि संविधान चाहियो, त्यसका लागि विधिको शासन फर्काउनु पर्यो। संविधानको धारा 168 को प्रदेश स्तरमा भन्ने हो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ। हिजो सम्मानित सर्वोच्च अदालतबाट एक महिना पुग्न 4 दिन बाँकी होला। संविधानले 30 दिनको समय दिन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ भन्छ। सम्मानित सर्वोच्च अदालतबाट 24 घन्टाभित्र ल्याऊ भन्छ। म सुन्दा आश्चर्यचकित भएँ। संविधानले 30 दिनको म्याद दिन्छ, 4 दिनपछि 30 दिन पुग्दैछ, 3 दिन वर तान्नका लागि सम्मानित सर्वोच्च अदालतले संविधान विपरीत 24 घन्टाको परमादेश कुन धाराको आधारमा? आवश्यकताको सिद्धान्त भने त्यही हो कि? म अदालतलाई पुरा सम्मान गर्छु, अदालतको निर्णय हामी कार्यान्वयन पनि गर्छौँ, तर मेरो आग्रह कति हो भने सम्मानित अदालतबाट पनि खुद आफ्नै मर्यादा, संविधानको मर्यादा कायम हुनु वाञ्छनीय हुन्छ। परिस्थिति हेरेर, मान्छे हेरेर, अनुहार हेरेर कुनै हिसाबले फैसला होइन, संविधान, कानुन र न्याय हेरेर फैसला गरिनुपर्छ। संविधान विपरीतको फैसला यो सधैँ नेकपा एमालेकै भागा पर्छ, फेरि त्यस्तो फैसला छ। अदालतको मैले कुनै अदालतमाथि कुनै मान मर्यादामा तलमाथि पार्न खोजेको होइन।